कलाकारहरू हामीले देख्दैनौँ, किनकि अब यहाँ शैलेन्द्र दाई सिनियर कलाकारमा शैलेन्द्र दाई र शिवशङ्कर दाई बाहेक हामी सबै यो कमेडियनहरू छौँ। पहिला ऋषि धमला दाईको रिपाेर्टर्स क्लबमा गाईजात्राको यो भिडियो हेर्न हामी एकदम आतुर हुन्थ्यौँ, किन भन्दा त्यहाँ सीताराम कटेल, धुर्मुस, नाग्ने बुढा, दीपकराज गिरी, जितु नेपाल, शैलेन्द्र सिंहखडा, मनोज गजुरेल, दमन रूपाखेती, धेरै कलाकारहरू हामीले देख्थ्यौँ। अब अहिले समय परिवर्तन भयो, देशमा पनि बुढा फालेर युवा ल्याउने कुरो छ।
त्यसरी बुढा चाहिँ नभए।
हाँसे व्यङ्ग्यमा त सुरुवात भए हो कि ऋषि धमलालाई बाल नदिए हुन् कि कलाकारले कलाकारको अस्तित्व नस्वीकारे हो कि, अब यो कुरा चाहिँ हामी माइकमा छोड्न चाहन्छौँ। एकचोटि सम्पूर्ण स्टेजका शैलेन्द्र दाईज्यू लगायत सबैलाई एकचोटि नमस्कार गर्न चाहन्छु। जोरदार ताली बजाउन मिल्दैन किनकि सब माइक र बुम समाएर बस्नु भएको छ। Thank you so much. सबैभन्दा पहिला त हामी यो चस्मा खोल्छु है। यो कस्तो गाह्रो हुन्छ मान्छे भएपछि त तन्केर बोल्न पऱ्यो। सुन्दर भाइ पनि आउनुभएछ भर्खरै। मेरो पनि खासै भनिराख्नु पर्ने केही छैन, सुबोध दाईकै लाइनको मान्छे हो, किनकि अब दाईले सबै क्यारिकेचर गरिदियो भए मलाई पनि सजिलै हुन्थ्यो। दाईले ओलीको मात्रै गरेर दाई हिँड्नुभयो। एकचोटि ऋषि धमला दाईको लागि जोरदार ताली।
Thank you so much.
कार्यक्रम सकेपछि सबैलाई काजु र अमलाको व्यवस्था छ जुसको, भनेपछि मात्रै दाई खुसी हुनुहुन्छ। फेरि दिनेशजी तपाईँको मन छ नि, अब मिलेर पार्टी खोलियो केन्द्रीय सदस्य त भन्नुभएको छ। हिमेशको जस्तै तालो नै हो नि त, म मरे पनि पार्टी सदस्य त लिँदिनँ। अब अहिले हिमेशलाई हेरेपछि थाहा हुन्छ क्या मान्छेले किन सुरुमा लगाएर हुल्छन्, हारेपछि किन छोड्छन् भन्ने विरक्तेर हिमेशजीले अहिले ओली बालाई सेकेन्डै पछि रिल्स बनाएर हाल्दाखेरि पोलिटिक्समा जानु हुँदो रहेछ भन्ने कुरो अहिले हामीले यो बुझेका छौँ। त्यो सुबोध दाईलाई पनि थाहा छ, दाई हिँडिसक्नु। हाम्रो अब यहाँ धेरै युवाहरू आइसक्नु भएको छ, धेरै कुरा भन्न केही पनि छैन। मैले अलिकति अब तपाईँहरूले आश राख्ने भनेकै क्यारिकेचर हो। हामी धेरै हाँस्यव्यङ्ग्य कलाकारले, मलाई एउटा के भन्न मन लाग्छ, धेरै हाँस्यव्यङ्ग्य कलाकारले चाहिँ पोलिटिसियनलाई गाली गर्छौँ। प्रचण्डले यसो गरो, शेरबहादुरले यसो गरो, केपीले यहाँ यसो बिगारो, सालो ल्यायो, उता प्रचण्डले छोरीलाई मेयर बनायो भन्छौँ क्या। होइन, हास्य व्यङ्ग्य कलाकारले अरूलाई ल्याएर कलाकार बनाएको इतिहास छ त? यहाँ छैन नि दाइ, छ होइन? भनेको हास्य व्यङ्ग्य कलाकारले हामी अरूलाई व्यङ्ग्य गर्छौँ, तर हामी आफैले आफैलाई स्वीकार्दैनौँ। हास्य व्यङ्ग्य कलाकारले हास्य व्यङ्ग्य कलाकारलाई रेस्पेक्ट गरेको मलाई थाहा छैन। यदि आज थाहा भएको भए यहाँ धेरै अग्रजहरू कलाकार पनि देख्थे, किनकि हामी आफू आफूमा पनि द्वन्द्व छ, एकअर्कालाई स्वीकार्न नसक्ने सबैभन्दा खुरापाती र राजनीति भनेको कमेडियन कलाकारमा हो। दमन दाई हो कि? अहिले पछाडि बसेर तपाईँले भने साला खुरापाती गरेर मलाई त्यहाँ हालेन नि यार भन्ने। यो चाहिँ कृष्ण कँडेल दाईको स्टाइलले दिउँ। यस्ता सबैलाई अरूलाई के व्यङ्ग्य गरेर साला सबैलाई उ गरेर गर्ने, मैले सबैलाई हो थोरै थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प भन्ने हो। हास्य कलाकार त साला यो को मिल्छ हेर्नुहोस् त यार, सुन्दर यता फर्केछ, प्रभात उता फर्काएको यार। मैले यहाँ साँच्चै पनि हक गर्नुपर्ने हो नि तपाईँहरूले, खोइ स्वीकारेको। हिमेश आएर यता बसेर चाहिँ सुन्दरले हात मिलाउँदैन, एउटै सोमा मान्छे मान्छेलाई गर्दैन यार। दिनेश काफ्ले बोल्ने बेला सुबोध गौतम बुढी बोकेर हिँड्ने, यस्ता नै हुन्छ यार भनेर यो अरूलाई भनेर केही हुनेवाला छैन। पहिला हामी स्वीकार्नुपर्छ। हेर्नु साथी हो, यो अरूलाई व्यङ्ग्य गरेर देश त मरे पनि माको कसम भन्दैन हो कि नि? पर्वत लामा भन्नुहोस् त यार, क्यारिकेचर गरेर यस्तो मिल्ने गर्ने हो नि त, राजाले धम्क्यायो भने भन्ने होइन नि त यार। यस्ता अरूलाई आरोप लाएर हुन्छ कि के हो हिमेश यार, के इच्छा हाँसेर बसिरह। यो ऋषि धमला के अरे कृष्ण कँडेल स्टाइलले हो है। फेरि अब व्यङ्ग्य त हामीले हामीलाई गर्ने हो क्या अब रोज त कि के हो सुन्दर। मैले अस्ति एउटा भिडियो बनाएको थिएँ हाउडे दाईको, तपाईँले हेर्नु भएको थियो होला। त्यहाँ एउटा प्रश्न गर्नुभएको थियो ऋषि धमलाले, छ नि झोला किन बोकेको भनेर। अनि हाउडेले भनेको थियो, हजुर नमस्कार, अस्ति मलाई ऋषि धमलाले झोला किन बोकेको, पार्टीको कार्यक्रममा गएर मासु भात खाने भन्यो। भुटेको मकै खान तेरो हजुरबाउ जान्छ भनेर मैले त्यसरी प्रश्न उठायो। मैले तपाईँले पनि सोध्नुपर्ने हो, पार्टीको झोला किन बोकेको भनेर। पार्टीको झोला बोक्नु परेन, पार्टीको झोला किन बोकेको भन्छ। अब पार्टीको झोला किन बोक्ने, पार्टीको झोला किन बोकेको भन्दा त्यो झोलाभित्र गिरिबन्धुको टी पनि हाल्न मिल्छ। ताली ठोकेटा।
त्यो झोलामा बालुवाटारको जग्गाको लाल पूर्जा हाल्नु मिल्छ, त्यो झोलामा भिजिट भिसाको पासपोर्ट हाल्नु मिल्छ, त्यो झोलामा शरणार्थी खण्डको चाहिँ नि पैसा हाल्नु मिल्छ, त्यो झोलामा चाहिँ नि अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको फाइल हाल्नु मिल्छ। झोला किन बोकेको भनेर प्रश्न सोध्छ। झोला किन बोक्ने? झोलामा त क्यान्टोनमेन्ट घोटालाको पनि कागज हाल्नु मिल्छ। अझै धेरै मैले एक घन्टासम्म बोल्दैछ झोला किन बोकेको। सबै कुरा हाल्न मिल्ने भएपछि झोला बोक्नु परेन। शैलेन्द्र बा ताली ठोक्नु न, तपाईँ पनि पार्टीको हो र। ऋषि त मलाई त काङ्ग्रेसकै हो नि, त्यही भएर एमालेकोले लिएर ल्याक्रे पर्छ भनेको हामीलाई थाहा छैन, अरूलाई मात्रै हेप्ने।
माइक मिला।
यो शिवशङ्कर रिजाल पनि पार्टीको झोले हो, अरूलाई मात्रै हेप्ने।
होइन, मेरो भाइलाई त्यसो नभने।
किन जनसंस्कृति महासङ्घको चाहिँ महामन्त्री भएको छ, काङ्ग्रेसबाट कम खाएको छ यो मान्छेले भत्ता, हामी थाहा छैन। अस्ति मात्रै आफ्नै मन्त्री सोचलाई 1 लाखको पुरस्कार भ्यायो, लाजा बनिदिएको, अरूलाई मात्रै खोजेर बन्दो रहेछ, हामीले पनि जानेको छ।
त्यसो नभने भए हुन्थ्यो।
नभने भनेर हुन्छ, अरूलाई चाहिँ जे पनि भन्ने, हामीले चाहिँ भन्नु नपाउने। हिमेश पन्त पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट हारेपछि केपी ओलीलाई हेपिरहेको छ, कुन दिन यसले पनि भेट्छ विचार गर।
84मा जितिहाल्छ नि।
जित्छ, यही तालले हो भने 84मा जित्छ होला। त्यही भएर व्यङ्ग्य गर्ने मान्छेले आफूलाई पनि हेर्नुपर्छ, अरूलाई मात्रै खोजेर। त्यो दिनेश काफ्ले पनि झोले हो साले,
भन्नै पर्दैन झोले।
जय हो। अहिलेसम्म झोले नभनेको यो सुन्दर चाहिँ हो कि जस्तो लाग्छ, तर यसले पनि अस्ति राप्रपाको एउटा कार्यक्रम भ्यायो नि, किन भ्याएको भने 30,000 नदिएपछि नजानु भनेर थर्कायो। प्रभात लामा तिमी त झोले होइन नि भनेको किन होइन, म चाहिँ आदिवासी जनजातिको त प्रवक्तै हो भन्छ। कसरी भनेको उसै मैले राजाको गाली खायो भनेर भन्यो, राम्रै भेट्यो। त्यति गाली खाँदा पनि हिट भएन यसपालि, बडा दुःखको कुरा छ। मान्छे यहाँ गाली खाएपछि हिट हुने हो नि, भाइरल हुने हो नि, नभए धमला सरलाई हेर्नु। अब तपाईँले एउटा मान्छेले ल्याएर तुरुन्तै इन्टरभ्यू गर्नु पर्यो, त्यो भनेको माझ किराँतको छोरी हो, को भनेर फेरि नसोध्नु नि। ल यो चाहिँ यसपालि आफैलाई है, शैलेन्द्र दाई बाहेक सबैलाई आफैलाई, कि दाईलाई पनि अलिकति छुवायो भने भ्याइयो, सिंहखडा दाईलाई भ्याइयो,
छैन छैन।
दाई पनि एमाले भने सबैलाई थाहा छ यहाँ के हो सबै पार्टी। जाँदा जाँदै एउटा क्यारिकेचर मैले धेरै वर्ष पहिला पनि गरेको थिएँ। अब दाईले फेरि ल्याएर बोल्न मात्रै लाउने, पानी पनि दिँदैन। एकदम खर्च कम गर्ने कार्यक्रम हो रिपाेर्टर्स क्लबको अहिलेसम्मको इतिहासमा। थोरै खर्चमा यति धेरै बाइक राखेर कार्यक्रम गर्ने पहिलो कार्यक्रम हो यो, थोरै कार्यक्रममा। मैले धेरै वर्ष पहिला गरेको क्यारिकेचर यसपालि पनि अस्ति गर्ने प्लान गरेको थिएँ गाईजात्राको अवसरमा। त्यहाँ अलिकति अब फेरि यही त हो नेपालको इतिहासमा यसले यसलाई क्यारिकेचर गर्ने एउटा अर्कोले गरेर टोक्छ, त हाम्रो नेताको गर्ने भन्छ। ऊ अस्ति प्रभातजी यहीँ हुनुहुन्छ भनेर राजाको क्यारिकेचर गरेर गाली भेटेको, सुन्दरले चाहिँ अलिक भेटेन कि थाहा नपाएर हो कि राम्रो गरेर हो थाहा छैन। विद्यादेवी भण्डारी अहिले त पूर्व राष्ट्रपतिबाट पनि एमालेको पार्टी सदस्य लिएर त्यहाँबाट पनि खारेज भन्ने कुरो आइरहेछ। ऋषि धमला दाईले उहाँको स्टाइलमा प्रश्न सोधियो भने के होला ऋषि हाम्रो विद्यादेवी भण्डारीज्यूलाई? छ नि आजको दिनमा प्रश्न बताइदिनुहोस्, अब तपाईँ एमालेको झोले हो कि पूर्व राष्ट्रपति? अब भण्डारीज्यूले भन्नुहुन्छ,
विशेष गरी म के भन्न चाहन्छु भने ऋषि धमलाजी, तपाईँले पनि इतिहास हेर्नुहोस्, पढ्नुहोस्। मैले विद्यार्थी जीवनदेखि नै एमालेको राजनीतिमा सक्रिय हुँदै आएकी थिएँ। मदन भण्डारीको धर्मपत्नी भएकै कारणले मात्रै एमालेमा अगाडि बढेको होइन, म एउटा माझ किराँतकी छोरी पनि हो। मलाई कसैले नेकपा एमालेमा रोक्न सक्दैन। म अब निरन्तर एउटा नेपाली जनताको साथ र सहयोगको लागि म राजनीतिमा आउनेछु। तपाईँले यो कुरा बुझ्नुहोस्।
यो कतिको मिल्यो मिलेन, तर 100% मिलाउने कोसिस चाहिँ गरेको थिएँ मैले। यो अब महिलाको हो, त्यहाँ माथि पनि अब अहिले एकदम रिक्स पनि छ।
गाली आउन पनि सक्छ, ताली आउने पछि बालै भएन। आखिर हाँस्य कलाकारले जस पाउने पनि होइन, उपहार पाउने पनि होइन, राष्ट्रिय पुरस्कार पाउन पनि कि त जोगिन्दर दाईकै लेभलको हुन पर्यो, कि चाहिँ भने चिन्जनकै हुन पर्यो, कि त भने ऋषि धमला दाई नै साथमा हुनुपर्छ, नत्र भए यहाँ उस्तै पर प्राइम टिभीमा इन्टरभ्यू पनि हुन्न। दरबारमा कार्यक्रम गरेपछि लगभग महिनामा 3 चोटि त सुन्दर धमलाको इन्टरभ्यू हुन्छ अहिले मिस पपी। त्यही भएर यहाँ कसैले कसैलाई व्यङ्ग्य गरेर हुने वाला केही छैन। तपाईँहरू पनि काहीँ न काहीँ स्वार्थले आउनु भएको छ, हामी पनि काहीँ न काहीँ स्वार्थले चलिरहेछौँ। यो देश स्वार्थै स्वार्थले भरिएको एउटा खाडल हो। यो खाडलमा कोही चोखो छैन, कसैले ठुला कुरा गरेर कसैले चाहिने कसैलाई भनेर केही हुनेवाला छैन। बरु तपाईँ र हामी पहिला सोच्यौँ, हामी सोचेर अरूलाई खबरदारी गरौँ, त्यसपछि मात्र देश बन्छ भन्दै फेरि पनि रिपाेर्टर्स क्लबलाई विशेष धन्यवाद। वर्षमा एकचोटि सम्झिनुहुन्छ, thank you so much. जाने बेला केही नगरे पनि खाममा 10-10 हजार हालेर दिनुभएको छ, thank you so much दाइ। अहिले पनि छ नि एकचोटि दाइको लागि जोरदार ताली। आज छ नि, अरू कलाकार किन आएनन्? जनता जान्न चाहन्छ, बताइदिनुहोस्।